यो धेरै भिजेको छैन कि यस्तो साह्रो साह्रो। त्यो भित्रको आता अलिकति तास्नु पऱ्यो नि यसरी। त्यसैले भोलि त्यसैले। यसको
कति
धेरै भुस्न आएको छ मेरो मुखमा चाहिँ। ल, एउटा गरेर सकियो। अब खनेर चाहिँ जिलाउनु बाँकी छ।
त्यो सानो उसमा पोकाउँछ। छ त्यहाँ।
कहीँ पनि छैन। झार त राम्ररी उखाल्नु पऱ्यो नि भोलि पछि।
हालेको हालेको होइन मकै त्यहाँ हालेको छैन क्यारे है।
होइन नि।
अघि नै भन्नुपर्छ त।
बिउ नछरिकन। कोदो छर।
छरेको कोदो त।
धन्नै कुरा खान नि।
के कुरा खाँदा अलाकालै गर्छ।
बिउ नछर्ने।
माथि ठुलोतिर चाहिँ भएपछि मकै उम्रेन त।
यहाँनिर।
भित्र बिउ भन्दा जुन एक पात छोड्छ है, एकछिन तोड्छ भनेको। बिउ छरेर बिर्सेर मकै जिलाएर। खै बाँझै छ हो, बाँझै। त्यही भएर झारै आउँदैन, चुरी मात्रै। यो घर चाहिँ सक्यो, अब तल्लो घरमा जाने।
फेरि किन नखने त? यसो झार खुल्छ
त्यो कागती अस्ति त्यो भाँचेर उ गरेको चाहिँ हेर्नु पर्छ। किसिममा भाँचेर हिलोले टालेको छ कि बाँदर ल्याममा टेकेर
बाँदर त्यही के
पानी हाल्छ हल्का पोलायो। त्यसमा भाँचेर चाहिँ उठाएर अब सब पात झर्छ। चैतमा पनि कोदो रोपियो। कस्तो होला है चैतमा कोदो रोप्नु? कहीँ नभएको चलन।
खुब जहाँ गरिरह होला नि।
अरूले रोप्ने गर्छ, हामी त छरेर खन्ने पो गरिरहन्छ। के गरे हो के गरे? चैतमा कोदो छर्न रोप्ने, असार मकै छर्ने, उल्टा उल्टा काम भइरहेछ, उल्टा उल्टा काम भइरहेछ। कोदो त भदौमा रोपे जस्तो लाग्थ्यो, होइन चैतमा, त्यो पनि छर्ने रोप्ने।
कोदोको बिउ राख्नुलाई चैतमै राख्छ त अनि।
यो धान छरेर कहिले पाक्ने हो, माथि धानको पानी आएर डुबाउने होला।
खै यो जाटा बाँझो नै राम्ररी खनेको छैन। झार त उखल्दा त कस्तो साह्रो भएर आउँछ आउँदैन, सबै बाँझो परेको। कोदो भन्ने भए बरु यही झारले हराउँछ जस्तो लाग्यो। बाँझै बाँझो छ, त्यो चोक्टा चोक्टा काटेर खनेछ, बारी खनेको थिएन जस्तै खनेछ। के कोदोको बिउ राख्नु त यस्तो मजाले जिलाएर राख्छ हाम्रो माथितिर कोदो जब त हुन्छ।
मुसाले खनेर म त्यो मुसाले
त्यो पुस्तकालय सिमल भएर त नि
खनेर हल्का चाहिँ भएछ, खनेको त राम्रै हो, हल्का हुँदो रहेछ।
पाँच झरेछ सर गरेर हल्लियो कि
चैत 1 गते नै यस्तो पत्ता झर्नु थाल्छ कि
फागुनमै झऱ्यो नि। अब के चाहिरहेको त सिद्धो पो अब त यहाँतिर मात्रै होला, माथि माथि सब झरिसक्यो होला।
चैत 15तिर त सब।
पहेँलो भयो झरिरहेको छ हर र।
वन कुखुरा पो त, वन कुखुरा त्यहाँनिर चराइरहेको छ है त। एउटा चाहिँ भाग्यो। लुङ्को त। भाग्यो भाग्यो, देखेन।
कतितिर भएको?
ल, ए अब खनेर सक्यो है त। उता पनि सक्यो। अब खनेर तल सिधै अब जाने हो, तल खन्ने अनि जाने। यहाँनिर म चाहिँ
लाइटर कहाँ
त्यहाँ झोलामै छ
होला न?
अँ मल हाल्छु। मल हालेर उसलाई पनि कुरिदिन्छु।
कहाँनिर खोइ?
झोलाभित्रै छ के,
पातलो सबै हाल नि।
सबैतिर नै यो बेसारलाई मात्र लिएको, यो तलतिर हाल्ने नि।
बेसार अलिअलि पनि हुनु यतातिर।
अब त्यसोमा चाहिँ छाप हालेको छ, फुलेर पोलेर कस्तै जमेको गोलाले त मल समातिसकेको छ हौ। छ्या,
छुयो भने के भूत लाग्छ भने
खै के थाहा।
मरिच भूत लाग्छ भन्छ बुवाले।
अहे कोदालो, खै कोदालो,
ले लखेन त्यसलाई उठा उठा, पानी पानी हाल्यो किन?
यो मल त झमेरले सबै त्यहीँ टाँसिएछ के। इस, मलमा पनि गोला लगाइसकेछ झ्याट। अचेटिको अब छिन परेछ झ्याट।
भोलि पर्सि च्याउ खानु पाइन्छ।
आफू घरभित्र बसिरहन्छ मान्छे, मान्छेहरू आएर निद्रा बस। आइमाई मरे मरे।
लैजाऊ यता त्यो खनेको भन्छ।
सोडेर किन राखेको त? थुई, मेरो मुखमा किरा परेछ।
कोदो फलाउँ भनेको कतिको फल्ने हो?
माथितिर के त्यहाँ त खन्दैन है त्यस्तोमा, कान्लामा बेकार किन मन लाग्यो त्यहाँ।
कान्ला खन्छ बारीमा यस्तो चाम्रो हाल्नु परेको के हो? तिल पनि छ त, तिल पनि पाखाभरि छ। बाँदर त खाँदैन,
खाइहाल्छ नि बाँदर, किन नखाने चिसले।
छ। ढिला ढिका फुटाउँदै
यहाँ असुरोको फेरि त्यो चाहिँ किन नखनेको त?
होइन, 30 घन्टा खानु
यहाँकै मकै कोदो झरेछ।
त्यो एउटा पढाएर पाक्दैछ, सबै उखालेर लगाएर के गरेर उखालेर लगाएर
लैजा।
जरा चाहिँ राख्नु
हेर न, सबै बाँधै छोडेको, च्यास च्यास गरेर फर्किदिन्छ म त।
अलि डल्लो डल्लो फरेर गएर न उफ्रे भइगयो नि।
बाँधैछ के डल्लो डल्लो नि, झार उम्रिहाल्छ नि भोलि।
यहाँ मेलेले त उयो
सब बाँध्छ, खनेको के खन्नु छैन नि,
यता नखानु
खनेको छैन भित्र।
यहाँ त खनेको छैन, ऊ माथि डल्लो फोर
छैन भन्छ। ल यहाँ पनि खनेर सक्यो। सक्यो है हाम्रो चाहिँ अब।
घरिघरि घरिघरि रङ फेर्ने छे पारे, रङ फेर्ने छे।